Hi guys, welcome back my YouTube channel. आज फेरि एउटा इन्ट्रेस्टिङ नयाँ युजफुल भिडियोका साथ म नागेन्द्र उपस्थित भइसकेको छु। आज हामी यो भिडियो अन्तर्गत रहेर तपाईले एउटा माइनिङ एपको बारेमा जानकारी पाउनुहुनेछ र यो माइनिङ एपमा तपाईले कुनै पनि इन्भेस्टमेन्ट नगरिकन सजिलो तरिकाले मोबाइलबाट माइन गरेर कोइनहरू एकट्ठा गर्न सक्नुहुन्छ, कोइनहरू जम्मा गर्न सक्नुहुन्छ र भविष्यमा तपाईले यो कोइनलाई बेचेर तपाईले मुनाफा अथवा प्रोफिट गेन गर्न सक्नुहुन्छ। जस्तै कि तपाईले पाई नेटवर्कबाट तपाईले बिना इन्भेस्टमेन्ट मोबाइलबाटै तपाईले माइन गरेर कोइन माइनिङ गरेर तपाईले प्रोफिट लिनुभयो। त्यसै गरी तपाईले यो इन्टरलिङ्क नेटवर्क एपमा तपाईले माइनिङ गरेर मोबाइलबाटै माइनिङ गरेर तपाईहरुले कोइन जम्मा गरेर तपाईले मुनाफा गेन गर्न सक्नुहुन्छ। र यसमा कसरी हामीले रजिस्टर गर्ने, कसरी यो कोइन जम्मा गर्ने, यदि तपाईले मेरो रेफरल लिङ्क अथवा रेफरल कोडबाट जोइन गर्नुहुन्छ भने तपाईले तुरुन्तै 1000 कोइन पाउनुहुन्छ। र यसको प्रोसेसहरू के छ, यो अब भिडियोको प्रोसेसतिर लागौँ। सुरुमा तपाईले मेरो भिडियोको लिङ्कमा रहेको यो रेफरल लिङ्कमा तपाईले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो लिङ्कको थ्रु तपाईले डाउनलोड गर्न सक्नुहुन्छ अथवा आइफोन चलाउनुहुन्छ भने एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ यो एपलाई, अथवा एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरबाट डाउनलोड गर्नुहुन्छ। यो तपाईले प्ले स्टोर एप खोल्नुहुन्छ। प्ले स्टोर एपमा तपाईले यहाँ हेर्न सक्नुहुन्छ, सर्च गर्नुहोस् इन्टरलिङ्क नेटवर्क। तपाईले यहाँ हेर्दै हुनुहुन्छ यो माथिको यो इन्स्टल गरिहाल्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले प्ले स्टोरबाट यो इन्टरलिङ्क नेटवर्क डाउनलोड गरिसकेको छु। अब यसलाई सिम्पली ओपन गरिदिनुहुन्छ। लोडिङ भइसके पछाडि तपाईले यहाँ नेट नोटिफिकेसनको लागि अलो गरिदिनुहुन्छ। त्यस पछाडि तपाईले यहाँ हेर्न सक्नुहुन्छ गेट स्टार्टेड अथवा तपाईले स्किप गर्न सक्नुहुन्छ। तपाईले सिम्पली welcome to इन्टरलिङ्कमा तपाईले यहाँ गेट स्टार्टेड गरिदिनुहुन्छ। त्यस पछाडि तपाईले यहाँ हेर्न सक्नुहुन्छ दुईटा अप्सन छ। अब फर्स्ट टाइम हामीले रजिस्टर गरिरहेका छौँ, त्यस कारणले हामी साइन अपमा क्लिक गर्छौँ। तपाईले वाइल युजिङ the एपमा माथिको तपाईले क्लिक गरिदिनुहुन्छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ इन्टरलिङ्क आइडी भनेको छ। अब यो हामी फर्स्ट टाइम गरिरहेका छौँ, त्यस कारणले हामीसँग आइडी छैन। अब सिम्पली तपाईले ड्यासको तपाईले हेर्दै हुनुहुन्छ यो बक्सभित्र यो ड्यासको अप्सन दिएको छ। तपाईले यसमा क्लिक गरेर तपाईले चुज गर्न सक्नुहुन्छ अथवा तपाईले ऱ्यान्डमली कुनै पनि नम्बर तपाईले यहाँ तपाईको किबोर्डबाट चुज गर्न सक्नुहुन्छ। अहिले म सिम्पली ड्यासमा क्लिक गरेर हेर्छु। ड्यासमा क्लिक गरिसके पछाडि यो ऱ्यान्डमली यो नम्बर आइसकेको छ। यो हाम्रो इन्टरलिङ्क आइडी हुनेछ। यो तपाईले ख्याल गर्नुहोला। यसलाई तपाईले स्क्रिनसट पनि लिन सक्नुहुन्छ। याद गर्नुहोला, यो नै तपाईको इन्टरलिङ्क आइडी हुनेछ, त्यही भएर यसलाई तपाईले नोट गर्नुहोला। मैले यो ड्यासमा क्लिक गरेर यो नम्बर चुज गरेँ। तपाईले आफ्नो हिसाबले पनि यहाँ नम्बर चुज गरेर राख्न सक्नुहुन्छ। अब सिम्पली यति गरिसके पछाडि हामीले कन्टिन्यूमा क्लिक गरिदिन्छौँ। यसमा क्लिक गरिसके पछाडि इन्टर your passcode, तपाईले पासकोड यहाँ आफ्नो पासकोड राख्नुपर्ने हुन्छ। तपाईले पासकोड राखिदिनुहुन्छ यहाँ आफ्नो हिसाबले। अब यहाँ कन्टिन्यूमा क्लिक गर्नुहुन्छ यो पासकोड राखिसके पछाडि। त्यस पछाडि रि इन्टर your passcode, अघि जुन पासकोड तपाईले इन्टर गर्नुभयो त्यही पासकोड यहाँ तपाईले दोहोऱ्याइदिनुहुन्छ। यति राखिसके पछाडि अब सिम्पली साइन अपमा क्लिक गरिदिनुहुन्छ तपाई। यसमा क्लिक गरिसके पछाडि तपाईको यहाँ तीनवटा मेथड तपाईले यहाँ हेर्न सक्नुहुन्छ। Face scan face, sign up with Telegram, अर्को छ साइन अप विथ जिमेल। म यहाँ सिम्पली फेस आइडी यहाँ फेस स्क्यान गराउँदैछु। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म यो फेसको स्क्यान गर्ने अप्सन चुज गर्छु। तपाईले यो मध्ये कुनै पनि चुज गर्नुहुन्छ अथवा फेस स्क्यान नै चुज गर्नुहुन्छ।
यसमा गरिसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, "Take a picture of your ID, valid ID" भनेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अरू पनि अप्सन आएको छ। यसमा सिम्पली तपाईँले यहाँ कन्टिन्यूमा क्लिक गरिदिनुहुन्छ।
यहाँ तपाईँको फेस क्याम खुल्नेछ र तपाईँको फेस क्याममा हेर्नुहोला, तपाईँलाई लेफ्टतिर हेर्ने इसारा गर्दै गरेको हुन्छ। तपाईँले लेफ्टतिर हेरेर यो ग्रिन टिक लागिसके पछाडि अब तपाईँले यहाँ राइटतिर हेर्ने भन्छ। तपाईँले यहाँ एरोको यहाँ तपाईँले देख्दै हुनुहुन्छ, यो एरोको बटनमा तपाईँले हेर्दै हुनुहुन्छ, जता हेर्न लाउँछ उतैतिर हेर्नुहोला र तपाईँको यो गोलो घेराभित्र तपाईँको फेस राख्नुहोला मजाले। लाइटिङ तपाईँको राम्रो हुनुपर्छ, तपाईँको ब्याकग्राउन्ड एकदम क्लियर हुनुपर्छ। तपाईँले हेर्दै हुनुहुन्छ, यहाँ लेफ्टतिर टिक लागिसक्यो, अब राइटतिर हेर्ने भन्दैछ। राइट तपाईँले हेर्नुभयो भने तपाईँको अर्को टिक पनि यहाँ लाग्छ। कहिलेकाहीँ नमिलेको हुनसक्छ, टाइम लाग्न सक्छ, तपाईँले फेरि ट्राई गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ, फेरि अघि टाइम आउट भइसक्यो र फेरि यहाँ लेफ्टमा हेर्ने भन्यो। लेफ्टमा हेरेपछि यहाँ ठ्याक्कै ग्रिन टिक आइसकेको छ। अब फेरि यहाँ लेफ्टतिर हेर्ने भन्दैछ। यो एरोमा तपाईँले ध्यान दिनुहोला, एरोले जतातिर देखाइरहेको हुन्छ त्यतैतिर हेर्नुहोला। यी हेर्न सक्नुहुन्छ, यहाँ स्क्यान भइसकेको छ, फेस स्क्यान भइसक्यो। अब सिधा तपाईँले फेस राखेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यसरी नै यो फेस क्याममा तपाईँको फेस भेरिफिकेसन हुन्छ। यहाँ भेरिफाई भइरहेको छ। तपाईँको यो फेस भेरिफिकेसन कम्प्लिट भइसके पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ "You are all set" भनेको छ। अब सिम्पली तपाईँले कन्टिन्यूमा क्लिक गरिदिनुहुन्छ। यो लगइन आइडीलाई यत्तिकै छोडेर अब सिम्पली तपाईँले लगइनमा तल क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि तपाईँको पासकोड अथवा तपाईँले फिङ्गरप्रिन्ट राखेर लगइन गर्न सक्नुहुन्छ। लगइन भइसके पछाडि तपाईँले यहाँ कन्फर्म पासवर्डमा क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, चुज अ लगइन मेथड भनेको छ। अब सिम्पली तपाईँले स्क्यान फेसमा क्लिक गरिदिनुहुन्छ।
अब यहाँ फेरि तपाईँको फेस स्क्यानर खुल्नेछ र तपाईँको फेस भेरिफिकेसन हुन्छ तपाईँ एपभित्र लगइन गर्नको लागि। यो मलाई एकदमै बेस्ट लाग्यो, किनकि तपाईँले फेस स्क्यान गरेर एपभित्र लगइन गर्न सक्नुहुन्छ। तपाईँको फेस ठ्याक्कै यो गोलो भित्र घेराभित्र मिलाएर राख्नुभयो भने छिट्टै स्क्यान हुन्छ। अब यहाँ तपाईँको फेस स्क्यान भइसके पछाडि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ एपभित्र हामी लगइन भइसकेका छौँ, इन्टर भइसकेका छौँ र यहाँ तपाईँले विभिन्न अप्सनहरू हेर्दै हुनुहुन्छ। तल यहाँ तपाईँले होम पेजको बटन देख्दै हुनुहुन्छ। होम पेजमा क्लिक गर्नुभयो भने यहाँ तपाईँले माइनिङ कसरी गर्ने त्यो सबै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ मार्केट प्लेसको अप्सन दिएको छ। यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, नोटको अप्सन दिएको छ। तपाईँले यसमा क्लिक गर्दै जानुहोला र अब माइनिङ गर्नको लागि फ्रीमा 1000 कोइन पाउनको लागि अब सिम्पली तपाईँले मार्केट प्लेसको अप्सन तल क्लिक गरिदिनुहुन्छ। त्यस पछाडि यहाँ तपाईँले कर्नरमा, टप कर्नरमा प्रोफाइलको अप्सनमा क्लिक गरिसके पछाडि तपाईँले यहाँ रेफरलको अप्सन हेर्दै हुनुहुन्छ। त्यसमा क्लिक गरेर अब यहाँ तपाईँले दुईवटा अप्सन हेर्दै हुनुहुन्छ, रेफरल अनि ह्युमन ह्यास। यो ह्युमन ह्यासमा तपाईँले क्लिक गरिदिनु होला। त्यस पछाडि तपाईँले यहाँ सबमिट रेफरल कोड भनेको छ तल, तपाईँले सबमिट गरिदिनु होला। मेरो रेफरल कोड म स्क्रिनमा राखिदिनेछु अथवा डिस्क्रिप्सनमा तपाईँले त्यो कपी गरेर यहाँ राखेर मेरो रेफरल कोड राखेर अब सबमिटमा क्लिक गरिदिनुहुन्छ यतापट्टि साइडमा। यसमा क्लिक गरिसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सबमिटेड सक्सेसफुली आइसकेको छ। अब सिम्पली यसलाई क्लोज गरिदिनु होला। ह्युमन ह्यास पावर यहाँ तपाईँले क्लोज गरिसके पछाडि अब तपाईँले यहाँ तल माइनिङ your ITLG, mining your एलटिआइजीमा तपाईँले क्लिक गरिदिनुहुन्छ। यसमा क्लिक गरिसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ 1000 कोइन आइसकेको छ रिवार्ड। तपाईँले यसरी नै फ्रीमा 1000 आइटिएलजी कोइन तपाईँले गेन गर्न सक्नुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ। अब सिम्पली यसलाई तपाईँले क्लोज गरिदिनुहुन्छ। क्लोज गरिसके पछाडि अब सिम्पली तपाईँले ब्याक जानुहुन्छ। ब्याक गएर अब तपाईँले यहाँ हेर्दै हुनुहुन्छ, 1000 कोइन रिसिभ भइसकेको छ। तपाईँले यहाँ हेर्दै हुनुहुन्छ स्क्रिनमा।
र तपाईले अब फेरि 30 कोइन पाउनको लागि माइन ITLG तपाईले यहाँ गोल्डन कलरको हेर्दै हुनुहुन्छ बटन, यसमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसके पछाडि अब तपाईले प्रत्येक 4 घण्टामा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र 30 कोइन तपाईले रिसिभ गर्नुहुन्छ एभ्री माइनिङमा। तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मैले क्लिक गरेर यहाँ अझै यहाँ 30 कोइन पाइसकेको छु। अब सिम्पली तपाईले यसलाई डन गरिदिन सक्नुहुन्छ र एभ्री 4 आवरमा तपाईले यसलाई माइनिङ गर्न सक्नुहुन्छ। र तल नेक्स्ट माइनिङ सर्कल इन तपाईले टाइम हेर्दै हुनुहुन्छ, यहाँ स्टार्ट भइसकेको छ। यो टाइम भनेको तपाईको एकदम फिक्स टाइम हुन्छ। 12 घण्टामा 4 चोटि तपाईले यसलाई माइन गर्न सक्नुहुन्छ र 30 30 कोइन तपाईले पाउन सक्नुहुन्छ। यसरी नै साथीहरू, तपाईले यो इन्टरलिङ्क एपबाट तपाईले माइनिङ गरेर तपाईले ITLG coin तपाईले माइनिङ गर्न सक्नुहुन्छ र भविष्यमा तपाईले यसबाट हुन सक्छ तपाईले फाइदा लिन सक्नुहुन्छ यो कोइन सेल गरेर। र तपाईले यसरी नै साथीहरू यो ITLG coin जम्मा गर्नुहोला, तपाईले यसरी माइनिङ गर्दै जानुहोला। र आशा छ तपाईले यो भिडियोमा जानकारी पाइसक्नु भएको छ हामीले कसरी इन्टरलिङ्क एपबाट कोइन माइनिङ गर्ने, ITLG coin कसरी माइनिङ गर्ने, कसरी रजिस्ट्रेसन गर्ने, कसरी भेरिफाई गर्ने। आगामी दिनमा यसको बारेमा अझै जानकारी म लिएर आउने नै छु। आशा गर्दछु यो भिडियो पक्कै पनि मन परेको छ। मन परेको छ भने एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा।